घरमा अनि घर खाली हुन्छ, पसल खाली हुन्छ, त्यहाँ होमस्टे सञ्चालन गर्ने, टुरिस्ट ल्याउने आदि इत्यादि गर्ने यहाँ कार्यक्रम रहेको देखिएको छ। हाम्रो कुरा चाहिँ के हो भने टुरिस्ट त बसन्तपुरमा आएकै छ, टुरिस्ट यहाँ आउनलाई कसैले रोकेको छैन, यहाँ टुरिस्टको लागि चाहिने बन्दोबस्त भएकै छ। तर न्युरोड क्षेत्र टुरिस्ट एरिया होइन, न्युरोड क्षेत्र व्यावसायिक एरिया हो, यहाँ व्यवसाय गर्ने ठाउँ हो, यहाँ व्यवसाय भएको छ, हुनुपर्छ, भोलि पनि, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसकारण चाहिँ यो यहाँको व्यवसाय र यहाँको जीवनशैली, यहाँको स्थानीय मानिसहरूलाई विस्थापित गर्ने एउटा ठुलो गुरु योजना अन्तर्गत यो काम भइरहेको छ। यसप्रति हाम्रो समर्थन छैन। यो त्यसकारणले यसलाई चाहिँ रोक्नुपर्ने भन्ने हाम्रो चाहिँ आग्रह हो र हामी स्थानीय बासिन्दाहरू मिलेर यसलाई रोकी छाड्छौँ नै। यदि महानगरपालिकाको 24 नम्बर वडाको स्थानीय बासिन्दाहरूले उतापट्टि पेटी बढाउने कार्यक्रम उहाँहरूलाई ठिक छ भने उहाँहरूले ठिक छ गर्नुहोस्, हामीले गर्नु दिएकै छौँ, हामीले त्यहाँ विरोध होइन, उतापट्टि हाम्रो विरोध छैन, त्यहाँ गर्नुभएको छ, उहाँहरूलाई बधाई छ। तर 22 र 23 पट्टि जनताको पनि छैन, वडा कार्यालयको पनि यहाँ समर्थन छैन, सहमति छैन भने यो लागू हुनुपर्ने कि नपर्ने? मेयर साहबको कुरालाई चाहिँ यस भन्ने मात्र लागू हुने कि उहाँको नो भन्ने पनि लागू हुने हो? यो कुरा हामीले चाहिँ विचार गर्नुपर्ने छ। महानगरपालिका मेयर मात्र होइन, महानगरपालिका भनेको मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको चाहिँ नि साझा महानगरपालिका हो। महानगरपालिकाको निर्णय हुनलाई त्यो निर्णयमा मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको निर्णय सहमति भयो भने त्यो महानगरपालिकाको निर्णय हुन्छ, अन्यथा त्यो मेयरको निर्णय होला, उपमेयरको निर्णय होला, वडाध्यक्षको निर्णय होला। तर महानगरपालिकाको निर्णय हो भने त्यो मेयर, उपमेयर र कार्यपालिका सदस्य सबैको निर्णय हुनुपर्छ। यो विषयमा कार्यपालिकाका सदस्यहरूको सबैको निर्णय सहमति छैन, उपमेयरको सहमति छैन, त्यसकारण यो कार्यपालिकाको निर्णय होइन। यो निर्णय विशुद्ध रूपमा मेयर एकजनाको मात्रै शुद्ध निर्णय हो। त्यो हुनाले हामी चाहिँ यसलाई विरोध गर्नु परेको हो। यदि महानगरपालिकाको निर्णय हो भने महानगरपालिकाका सबै कार्यपालिका सदस्य र उपमेयर र मेयरको पनि हुनुपर्ने हो, यो भइरहेको छैन। त्यसै गरी हिजो अस्ति एउटा यहाँ चाहिँ नि उच्च अदालतबाट एउटा निर्णय आयो, त्यो कार्यक्षेत्रको विवाद थियो। यो कार्यक्षेत्र सडक विभागको चाहिँ कुरा के थियो भने यो हाम्रो कार्यक्षेत्र हो, कसैले छुन पाउँदैन भन्ने कुरा थियो। महानगरपालिकाले विषय लिएर गएर उच्च अदालतमा पुग्यो। उच्च अदालतले के निर्णय गर्यो भने होइन, सडक विभागको भए तापनि महानगरपालिकाले काम सुरु गरिसकेको काम त्यहाँ गर्दा गर्न पाउने भन्ने उसको निर्णय छ अदालतको। तर यो निर्णयले महानगरपालिकालाई काम गर्न पाउने भन्ने बाटो दिएको छ, यो पक्का हो। तर यो काम गर्न पाउने भनेको पक्का हो, तर यो चाहिने हो कि होइन भन्ने कुरा चाहिँ उच्च अदालतले भनेको छैन। यो आवश्यक हो या होइन भन्ने कुरा स्थानीय जनता र स्थानीय वडा कार्यालयसँग समन्वय गरेर छलफल गरेपछि मात्रै यो निर्णय हुने विषय हो। यो उच्च अदालतले यो चाहिने हो, यो गर्नु दिनुपर्छ, यसलाई बेरोकटोक गर्नु दियो भनेको होइन। महानगरपालिकाले पनि यो सडकमा काम गर्न पाउने उसको अधिकार छ भन्ने मात्रै भनेको हो। उसको अधिकार छ भन्ने कुरामा हाम्रो विवाद होइन। तर यहाँ यो स्थानको, यो ठाउँको निम्ति यो काम गर्न आवश्यक हो कि होइन त, यो यहाँको जनतालाई यसले सुविधा दिन्छ कि असुविधा दिन्छ भन्दाखेरि यसले असुविधा बढी दिन्छ, यो सुविधा यहाँ भएको मान्छेलाई सुविधा काट्छ भन्ने कुरा भएको हुनाले हामीले यो महानगरपालिकालाई बुझाउन खोजेको। तर महानगरपालिका यो कुरा सुन्न तयार छैन। महानगरपालिका वार्ताको कुरा ढोका बन्द गरेर हामीलाई शक्ति प्रयोग गरेर, दमन प्रयोग गरेर यो काम गर्न खोजिरहेको छ। यसमा हाम्रो विरोध हो। यसको अर्थ यो होइन कि यो बारेमा छलफलै हुन सक्दैन भन्ने हाम्रो कुरा होइन। छलफल हुन सक्छ, कुरा हुन सक्छ, छलफलमा दुवैतर्फको कुरा सुन्ने हो, एकले अर्कोलाई भन्ने हो, त्यहाँबाट जो सहमति आउँछ त्यो लागू गर्ने हो। तर महानगरपालिका छलफल गर्न, सहमति गर्न तयार छैन। विस्तृत रूपमा शक्ति प्रयोग गरेर यसलाई चाहिँ नि काम गर्न उहाँहरूले खोजिरहनु भएको छ। यसमा हाम्रो विरोध छ, स्थानीय जनताको विरोध छ, स्थानीय वडाध्यक्षको विरोध छ, वडा सदस्यको विरोध छ, 22 र 23का जनता, सम्पूर्ण जनताको यसमा विरोध छ। त्यसकारण हामी यहाँ आज सडकमा छौँ। यो आज हामी काम गर्न उहाँहरूलाई दिँदैनौँ। हो, उहाँ वार्ता गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, जनताको कुरा सुन्नुहुन्छ, गुनासो सुन्नुहुन्छ भने हामी पनि टेबलमा बस्न तयार हो। तर त्यसको निम्ति महानगरपालिका तयार हुनु पर्यो। त्यो भावनाले यहाँहरू सबैलाई यहाँ आइदिनु भएको छ, धन्यवाद छ। हाम्रो यो कार्यक्रम जारी छ। यो अहिले हामी महानगरपालिका यो योजनालाई फिर्ता नलिएसम्म हाम्रो यो कार्यक्रम जारी रहनेछ। यसमा यहाँबाट साथीहरू कोही नगइदिनु होला, यहाँ हाम्रो कार्यक्रम जारी छ। धन्यवाद।
यो कुरामा यहाँहरू सबैले बुझ्नुभएकै छ, तर पनि एकपल्ट हामीले फेरि भन्नुपर्ने कुरा चाहिँ के हो भने यो जुन पेटी बढाउने र सडक चाहिँ नि घटाउने जो कार्यक्रम छ यो घातक छ। यो यहाँको चाहिँ नि समग्र जीवनशैलीलाई नकारात्मक रूपमा यहाँ प्रभाव पार्ने र यहाँलाई चाहिँ यहाँको जीवनशैलीमा यहाँको हामी स्थानीय बासिन्दाहरूलाई दुःख दिई दिई यहाँको बजारलाई विस्थापित गर्ने एउटा ठुलो मास्टर प्लान, एउटा ठुलो गुरु योजना अन्तर्गत यो भइरहेको छ, ताकि यहाँ